खाजा खुवाइछ, तरुल उसिनेर दिएको दिएकै छ। स्कुलमा चिया खाजा पनि वाक्कै भुन्जेल खाइयो। अनि त्यही भएर अब हामी अघाएर हामी घरतिर जाँदैछौँ साथी। स्कुल आइपुग्यो साथीहरू, यही हो स्कुलको गेट चाहिँ। हिजो अस्ति यहाँ कुदी हिँड्दाखेरि केही थिएन, भर्खर धान काटेको थियो। पहिले पहिले चाहिँ हामी विद्यार्थी भएर स्कुल जान्थ्यौँ होइन साथीहरू। हतार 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 कुद्नुपर्छ, अनुहार सनुहार पनि धुनु भ्याउँदिनँ हौ म त। जाडोमा चिया लभर भन्ने मान्छे चाहिँ म मात्रै हो कि अरू पनि पर्छ होला है साथीहरू। बिहानको नजारा देखेर तपाईँहरूलाई मेरो माया लागेन? जाडोमा थरथर थरथर काम्दै है, पहाडको जस्तो जाडो नहुने, यहाँ त मुटु काम्ने थरथर। तीमाथि गाडीले छोडिदिएको, यहाँ किक मारिदिएको मलाई। मन त यसरी रुनु लागेको थियो, तर त्यहाँ वरिपरि मान्छे थोरै लाज लागेर रुइनँ नि। गाडीले छोडेर साथीहरू भारी चाहिँ अर्को गाडीमा लगाइयो, एउटा भारी चाहिँ यसरी ल्याइयो। बिहानी साथीहरू मेरो चाहिँ हालत यस्तो छ पुल्चोकमा बुधबारेको। ए बिहानै यस्तो भइरहेछ, जाडो भइरहेछ, गाडी पर्खेको कहिले आएन। आजको चाहिँ 5:30 म यहाँ आइपुगेको छैन हौ, मलाई कोही लिनु आएको। गाडीले छोडेर साथीहरू भारी चाहिँ अर्को गाडीमा लगाइयो, एउटा भारी चाहिँ यसरी ल्याइयो। बुद्ध शान्तिको 3 नम्बर डाँडा हो यो चाहिँ, म अहिले हिँड्दै गरेको। अनि यहाँ उद्धो चाहिँ यहाँदेखि उद्धो चाहिँ च्यान्नु डाँडा जाने बाटो हो। अनि यता चाहिँ हाम्रो घर जाने बाटो, यो चाहिँ रोड सिधै बुधबारे पुग्छ। अनि यो चाहिँ बुधबारे जाने रोड हो। यता यता साथीहरू बुधबारे गएँ आएँ, अनि लुगा धोएर सुकाएँ मैले, लुगा सुगा धोएँ अनि यताउता गरेर अब चाहिँ म तुम्बाकोतिर जाँदैछु साथीहरू। जाडोमा चिया लभर भन्ने मान्छे चाहिँ म मात्रै हो कि अरू पनि पर्छ होला है साथीहरू। अहिले म तुम्बाकोमा आइसकेँ होइन साथीहरू। अनि चिया खाँदै खाँदै म सब्जी बारी घुमेको क्या। जेठानी दिदीहरूले यहाँ रोप्नु भएको रहेछ सब्जीहरू। यो सागको बिरुवा भयो, अस्ति राख्नु भएको थियो, टिपेर खाने बेला पनि भइसकेको छ। यहाँ मुला रोप्नु भएको थियो, मुला पनि यस्तो भइसकेको छ साथीहरू। अनि तुम्बाले रोप्नु भएको यो बैगुनहरू चाहिँ, अनि यहाँनिर यो धनियाँ अस्ति मसिनो थियो, यत्रो यत्रो भइसकेछ। यसलाई भन्छ एभोकाडोको झ्याङ बिरुवा। अनि यो साग पनि अस्ति दिदीले रोप्नु हुँदै थियो, यत्रो यत्रो भइसकेछ। यो घना जङ्गल चाहिँ हाम्रो तुम्बाको सुपारी बारी हो, सुपारी बारी, सुपारी बारी। अनि यो चाहिँ तुम्बाले रोप्नु भएको नरिवल फलेको छ साथीहरू, तर म खानै पाउँदिनँ। मरिच पनि टन्नै फलेको छ, मरिच त म पाइहाल्छु तुम्बाकोबाट। जे होस् तुम्बा हुनु हुँदाखेरि अलिअलि रमाइलो छ मलाई पनि। यो झापाको ठाउँमा सिस्नो चाहिँ यस्तो हुने के, कामै नदिए जस्तो। म पनि सारौँ भनेको, मैले सार्दा त सर्दैन त हौ, किन नचिने हो कि कसो हौ साथीहरू। म चाहिँ यहाँ खासमा चाहिँ यो चारो ल्याउनु आएको क्या, तुम्बालाई फकाएर एउटा मागेको क्या चारो, अलिकति काटेर राख्नु भएको रहेछ यति। अनि यसलाई चाहिँ म लिएर अब जान्छु घर। आज बिहानको नजारा देखेर तपाईँहरूलाई माया लागेन मेरो? कति बिजोक थियो होला। आम्मामामा, जाडोमा थरथर थरथर काम्दै है, पहाडको जस्तो जाडो नहुने, यहाँ त मुटु काम्ने थरथर थरथर थर। आम्मामामामा, म यति बिजोक थिएँ आज बिहान साथीहरू, बयान गरेर सक्नु छैन साथीहरू। तीमाथि गाडीले छोडिदिएको, यहाँ किक मारिदिएको मलाई। मन त यसरी रुनु लागेको थियो, तर त्यहाँ वरिपरि मान्छे थोरै लाज लागेर रुइनँ नि। आउँदै गरेको आज पनि रोकेँ। अनि साथीहरू आजको दिन चाहिँ मेरो यस्तै यस्तै हुँदैछ। अब भरे अब खाना खाएपछि म कता कता जान्छु म सबै तपाईँहरूलाई देखाइहाल्छु नि, थम्बनेल टाइटल पनि हेर्नु ल। पहिले पहिले मलाई पुस माघ मङ्सिरतिर म यता आउँदाखेरि झापै बसिरहनु मन लाग्थ्यो यो खुबसुरत नजारा देखेर। तर अहिले के हुन्छ साथीहरू थाहा छ, खुबसुरत नजारा हुँदैन मलाई, गाउँतिरको याद आइसक्यो मलाई। बिहेतिर रातिभरि कुदेको याद आएर नि गुवा गुवा रुनु मन लाग्छ, तर रुइएर काम छैन साथीहरू। मेरो केराको दाम्चा बोकेर दिनहरू कट्दैछ। यहाँ पछाडि तोरीबारी पनि राम्रो फुलेको छ। जाडोमा म यसरी काम गर्दैछु। बिहान 5:30 म बुधबारे पुगेको थिएँ, अनि म घर 8 बजी आइपुगेँ। 8 बजी घर आइसकेपछि लुगा अलिकति पखालेर चाहिँ 9 बजी भयो, केराको दाम्चा बोकेर घरतिर बाटो तताउँदैछु। घाम लागेको छ, गर्मी भएको छ काम गरेकोले, तर पनि ठिकै छ साथीहरू।
यति त सहनै पर्यो नि होइन साथीहरू। म चाहिँ नानीहरूको कार्यक्रम छ र हरेर आज स्कुल जाँदै गरेको। हेर्नु न हालत, हतार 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 कुद्नुपर्छ। अनुहार सनुहार पनि धुनु भ्याउँदिनँ हौ म त, कति बिजोग होला मेरो जिन्दगी नि। साथीहरू दिदी चिटिक्क पर्नु भएको छ अनि म हामी दुईजना स्कुल गएको। म पनि चिटिकै छु त हौ, तर भारी छ र पो त। ए तातिँदै हिँड्दैछौँ साथीहरू स्कुलतिर। भारी यहाँ यस्तो छ, गाह्रो परिरहेछ हामीलाई। म झन्डै लडेँ दिदी पछाडि अनि म दुईजनाको नानी, अनि भारी यहाँ छ है। मेरो चाहिँ अलिकति मोबाइलको कभरले चाहिँ साह्रो घिनलाग्दो चटक चटक गरेर मैले निकालिदिएको। हामी बाटोमा जाँदैछौँ साथी। हामी विद्यार्थी भएर स्कुल जान्थ्यौँ होइन साथीहरू, अनि अहिले चाहिँ छोराछोरी भएपछि चाहिँ अभिभावक भएर जानु पर्दो रहेछ। आज पहिलोचोटि अभिभावक हुनु कस्तो हुन्छ भनेर अनुभव लिनुलाई गएको के हामी। के गर्नु जिन्दगीमा, कति छिटो उमेर गइसक्यो, बुढो भइसक्यो, अब मर्नु मात्रै बाँकी छ। त पाकिसकेछ साथीहरू यो ठाउँमा। म हिजो अस्ति यहाँ कुदी हिँड्दाखेरि केही थिएन, भर्खर धान काटेको थियो, मकै यत्रो यत्रो भइसकेछ, आलु पनि यत्रो यत्रो भइसकेछ। नजारा क्या खुबसुरत देखिरहेछ नि साथीहरू, के भन्नु र, यस्तो खुबसुरत नजारा हुन्छ र झापा बस्नु मन परेको। अहिले त गाउँ सम्झना आएर बिजोक छ नि। हामी स्कुल आइपुग्यौँ साथीहरू, यही हो स्कुलको गेट चाहिँ। स्कुलको गेटमा हामी ढक्क छिर्ने। अब स्कुलको नजारा चाहिँ यस्तो छ साथीहरू। स्कुल, मेरो नानीहरू पढ्ने स्कुल। स्कुलमा चिया खाजा पनि वाक्कै भुन्जेल खाइयो, अनि त्यही भएर अब हामी अघाएर हामी घरतिर जाँदैछौँ साथीहरू। सुन्दा सुन्दा कार्यक्रम झर्को लाग्यो घामले उस्तै। छ्या, आज त हामी त स्कुलमा अभिभावक होइन, झर्को लाग्दो पो भएर लाग्यो साथीहरू घरतिर छोराछोरी सबै लिएर पो साथैमा गइयो। स्कुलको कार्यक्रमदेखि आए त हेर्नुहोस् साथीहरू, खाजा खुवाइछ, तरुल उसिनेर दिएको दिएकै छ, दुईजना भएर यी म पनि खाँदैछु।
आमा, यो रातो रातो के हो? आम खै के हो? छिटो खानु, छिटो खानु।